हेर्नुहोस् है गाइस, हा हा हा, हेर्नुहोस् यो डाँडा हो। यहाँबाट चाहिँ हामीले हेर्दा चाहिँ छर्लङ्ग देख्छ, तर क्यामेरामा त्यति नदेखिने रहेछ। तर यो डाँडा चाहिँ खतरा छ कि, हेर्नुहोस् न, हेर्नु त डाँडा खतरा। मुलाहरू मान्छेहरू देख्नै नपाएको त के हेरे होला। झाँठाहरूलाई झ्याम्म बजाउनु पर्ने, झाँठाहरूलाई झ्याम्म बजाउनु पर्ने। साइकलहरू आयो त, साइकल हेर्नुहोस् है, यहाँ चाहिँ पुरा साइकलको पनि हामी हेर्नुहोस् न, सानोमा हामी यसलाई चाहिँ खुब खेल्थ्यौँ। यसलाई के भन्छ थाहा छ गाइस? काँस भनिन्छ, काँस। तर हाम्रो तराईतिर खोलाहरूमा खतरा हुन्छ नि फेरि। नमस्ते, म सुमन लामा, तपाईँले हेर्दै हुनुहुन्छ STY vlogs युट्युब च्यानलबाट। र मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि हजुरहरूलाई भनेको थियो, मैले चन्द्रगिरी नगरपालिकाको सेतीदेवी भिरको भिडियो ल्याउँछु भनेर। तर योभन्दा अगाडिको भिडियोमा पनि मैले ल्याउँछु नै भनेको थियो, तर दुर्भाग्यवश भनौँ कि या के भनौँ, मैले जुन अगाडिको क्यामेराबाट भिडियो नबनाइकन पछाडिको क्यामेराबाट मात्रै बनाएको भएर त्यसमा चाहिँ मिक्स गर्नु नमिल्ने भएर चाहिँ मैले त हजुरहरूलाई यो भिडियो ल्याउन सकेको थिएन त्यतिखेर। र फाइनली आज चाहिँ मैले सेतीदेवी भिरको भिडियो अवश्य नै ल्याउनेछु र आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ। हेर्नुहोस् है गाइस, हा हा हा, हेर्नुहोस् यो डाँडा हो, पुरा पहिरो गएको छ। अनि हेर्नुहोस् डाँडा, यो हेर्नुहोस् त, यो बाटो खतरा छ नि त। अनि यताबाट यो चाहिँ चन्द्रगिरीको ब्याकग्राउन्डको त चन्द्रगिरीको डाँडा हो। अनि यताबाट पनि छ, यो पुरै डाँडाको डाँडै छ। हेर्नुहोस्, केबल कार चाहिँ यहाँबाट नदेख्दो रहेछ त्यति। यहाँबाट चाहिँ हामीले हेर्दा चाहिँ छर्लङ्ग देख्छ, तर क्यामेरामा त्यति नदेखिने रहेछ। तर यो डाँडा चाहिँ खतरा छ कि, हेर्नुहोस् न, हेर्नु त डाँडा खतरा छ, डाँडा चाहिँ बबाल छ कि गाइस। यही डाँडाको लागि त भिडियो बनाउन आएको म हजुरहरूलाई देखाउनुको लागि भए पनि। के हो यो फुल खतरा छ त, आमामा हेर्नुहोस् त। खतरा। मुलाहरू मान्छेहरू देख्नै नपाएको त के हेरे होला। झाँठाहरूलाई झ्याम्म बजाउनु पर्ने। साइकल, हाई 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 हाई, हेर्नुहोस् है, यहाँ चाहिँ पुरा साइकलको पनि उयो हुँदो रहेछ, राइड हुँदो रहेछ। हामी चाहिँ के को राइड थाहा छ तपाईँहरूलाई? थाहा त भइसकेको छ, मैले भनिरहनु पर्दैन। के गरी ठोकेर लड्यो भने पनि यसो मलमपट्टि गरिदिने कोही हुँदैन गाइज। अनि गाह्रो त त्यत्तिकै गाह्रो भइहाल्छ नि। हेर्नुहोस् है यहाँ हो भिरहरू, बाइकको ताती छ यार, कति आउँछ हौ बाइकहरू पनि यार, पुरै जोडी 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 जोडीहरू मात्रै आउँछ त। हेर्नुहोस् है यहाँ बाइक आउँछ, बाइक युसीहरू त कस्तो पाराले आउँछ। अरू पनि आउँदो रहेछ तिन चारवटा होइन। खै बाटो खतरा छ, एकदम खतरा बाटो हेर्नुहोस्। हो यहाँ अर्को स्कुटी चाहिँ के भएछ पनि बिग्रियो कि बिचरा, कहाँदेखि आउनुभयो, स्कुटी बिग्रेर टेन्सन भइरहेछ। तर न्युट्रलमा गए पनि हुन्छ, ब्रेक हान्दै बिस्तारै ब्रेक हान्दै बिस्तारै जाँदा पनि त भइगयो नि होइन।
दामी छ हेर्नुहोस्, यस्तो यस्तो छ, यस्तो हेर्नु छैन त। यहाँ चाहिँ यो खोला हो, खोल्सा रहेछ। हेर्नुहोस् है, यहाँको चाहिँ यस्तो छ, डाँडा काँडा रमाइलो छ। यहाँ घुम्ने भन्दा पनि तपाईँको यस्तो चाहिँ उयो के अरे ग्लाइडर यानि कि तपाईँको प्यारासुट भनिन्छ। प्यारासुट ग्लाइडर उस्तो उस्तै हुन्। बाटो हेर्नु खतरा छ नि त। म अस्ति यहीँसम्म आएर फर्क्यो क्या अरे, हात गले गाइज। अनि ब्याकग्राउन्ड चाहिँ खतरा छ कि, ब्याकग्राउन्ड चाहिँ खतरा छ, भ्लग यस्तै छ। अब यो यहाँबाट एउटा सर्ट भिडियोहरू म बनाउँछु, त्यसपछि फेरि लङ भिडियोमै जोड्नेछौँ। अनि हात गले हेर्नुहोस्, यहाँको चाहिँ यस्तै छ गाइज। क्यामेरा हल्यो, क्यामेरा हल्यो गाइज, क्यामेरा हल्यो। अब म यस्तो यस्तो ठाउँ छ नि खसिहाल्छ नि कार, हेर्नुहोस् न। आमामा, यहाँ तल कार खसेको छ क्या, एउटा कार कहिले खस्यो, आज राति खस्यो कि कहिले खस्यो हेर्नुहोस् त। यहाँ तल हेर्नुहोस् उहाँ। अब जाउँ यहाँ, यसबाट नगरौँ क्यारे, यहाँबाट खसेको छ गाइज, यहीँबाट खस्यो यो, यहीँबाट खस्यो गाइज। यो चाहिँ यहाँबाट घिच्दै गएको रहेछ, हेर्नुहोस्। यहाँ झरेछ, यहाँ झरेछ, यहाँबाट त्यहाँ, त्यस्तो त्यहाँ, यहाँबाट उहाँ पुगेछ। हेर्नुहोस् त, त्यहाँ झरेछ, यहाँबाट यस्तो ठाउँबाट झरेछ गाडी। अनि यो चाहिँ सेती भिर हो, यसैलाई भन्छ सेती भिर। यहाँको चाहिँ यहाँबाट अहिलेसम्म तपाईँको तिनवटा गाडी झरिसकेको छ, हेर्नुहोस्, तिनवटा गाडी। अब यो के भएर यताबाट आउँदा झऱ्यो कि माथिबाट आउँदा झऱ्यो कि या ब्याकबाट झऱ्यो, थाहा नै भएन। मान्छे त केही भएन नि दाइ, हेलो हेलो, मान्छे त केही भएन नि? राति हो, राति खसेछ यहाँ गाडी। म चाहिँ अब त्यहाँसम्म जान्छु, त्यहाँबाट अनि यही जङ्गलको बाटोबाट आउने हो, जङ्गलको बाटोबाट झर्ने हो गाइज। यो चाहिँ यही हो, गाडी बिचरा राति खसेछ यहाँ, यस्तो भिरबाट खसेको छ हेर्नुहोस्। यहाँ ढलान, यहाँ माथि चाहिँ ढलान छ, यस्तो ढलान हो। यो ढलानबाट चाहिँ यस्तो भएर यहाँबाट खस्यो, यहाँ झरेको छ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँ हुँदै उहाँ पुगेछ गाडी। धन्न तल्लो बाटो पनि खसेन छ, हेर्नुहोस् त, बिजोग छ। धन्न मान्छेलाई केही भएन छ, धन्न मान्छेलाई केही भएन छ गाइज। हेर्नुहोस् यस्तो छ बाटो। अनि यताबाट चाहिँ हाम्रो हेर्नुहोस् न, पल्लो डाँडा वल्लो डाँडा खतरा देखाएको छ नि होइन गाइज। ए वाउ, यस्तो छ। लागौँ फेरि मासतिर। यहाँ चाहिँ यो बाटो पनि तपाईँको सिन्धुली को बाटो भन्छ नि हो, तर म चाहिँ पुगेको छैन सिन्धुली को बाटोमा। सिन्धुली को बाटोमा जस्तै यहाँ पनि ऐनाहरू राखेको छ भन्ने सुनेको छु, तर म पनि अहिलेसम्म गएको चाहिँ छैन। म अस्ति यहाँसम्म चाहिँ आएर फर्किया हो। अब चाहिँ त्यहाँसम्म पुग्नेछु र त्यहाँको पनि भिडियो अवश्य नै योपालि मैले हाल्नेछु है त गाइज। बिचरा यहाँ गाडी पनि पल्टिया छ, मान्छेलाई दशा पनि लागेको रहेछ। आफू चाहिँ यस्तो इन्जोय गरेर हिँडिरहेको छ गाइज, त्यसमा चाहिँ दुःख नमान्नु होला। अब के थाहा यस्तो छ भनेर पनि थाहा थिएन, यस्तो भएको छ भनेर पनि थाहा थिएन, अहिले थाहा भयो। हेर्नुहोस् यस्तो यहाँ यो ढलान छ नि, हो यही ढलानबाट खसेर चाहिँ कि खतरा ढलान चाहिँ खतरा छ, यो ढलानबाट खसेर हो खस्ने चाहिँ गाडी। प्राइभेट कार हो, प्राइभेट कार राति खसेछ गाइस, धन्न मान्छेलाई केही भएन छ। अनि अब यो के हो, यो तार हो कि के हो यो? हेलो हेलो हेलो, हेर्नुहोस् त यहाँ पुलिस पुरै राइडमा आउनु भएको रहेछ। राइडमा यहाँ चाहिँ वाह, यस्तो ठाउँ छ नि, घुम्ने मान्छे त आइहाल्छ नि गाइस। ओ my God, Indra ठन्डा खतरा देखाएको छ यहाँ चाहिँ। के सावधान, एकदम सावधान। यहाँ चाहिँ सावधान, दुर्घटना सङ्कष्ट क्षेत्र रे। यहाँ चाहिँ धेरै दुर्घटना हुने भएकोले यस्तो बोर्ड राखेको रहेछ गाइस। हेर्नुहोस्, यो चाहिँ यही हो सेतो भिर। अझै ऐना चाहिँ कहाँनिर हो? त्यहाँनिर छ क्यारे, हो त्यहाँ ऐना भएको ठाउँ चाहिँ हो, त्यो मोडमा छ क्यारे। हेर्छु म त्यहाँ पनि लानेछु। हेर्नुहोस् त यहाँ पुरै डाँडै डाँडा डाँडै डाँडा, यो पुरै चट्टान छ यहाँ। यो चट्टान काटेर बाटो बनाएको हो गाइस। यहाँ चाहिँ अहिले म चाहिँ कहाँ हिँडेको छ थाहा छ? यस्तो ठाउँमा हिँडेको छु, यस्तो ठाउँमा ग्याबिनमा, पुरा ग्याबिन हेर्नुहोस्, पुरै ग्याबिन छ। अनि यताबाट चाहिँ उहाँहरू चाहिँ फेरि बसबाट ओर्लेर यहाँ भिडियो बनाउनलाई ओर्लिएको रहेछ गाइस, हेर्नुहोस्। अनि यता चाहिँ हेर्नुहोस् चन्द्रगिरी देख्नुभयो। यहाँ चाहिँ के को लागि आउँदो रहेछ भन्ने थाहा पायो नि त तपाईँहरूले। जे होस्, शीतल हावा, चिसो ठाउँ, एकदम बबाल। यस्तो भ्यूहरू पनि खतरा देख्छ नि त यहाँबाट। हेर्नु न भ्यूहरू, यस्तो भ्यू देखाएको छ, यस्तो भ्यू, यस्तो भ्यू देखाएको छ, काठमाडौँको भ्यू है। केटाहरूले के हो बियर खाएर नि यहाँ फालेको छ, बियर हो गाइस। अब म ठ्याक्कै यहाँको सिसै सिसा भएको ठाउँमा चाहिँ आइपुग्न थालेँ गाइस। सिसै सिसा भएको ठाउँमा पठाउ पनि आउँदो रहेछ त हौ गाइस, यहाँ पठाउमा आइरहेछ केटाहरू, पठाउ पनि आउँदो रहेछ गाइस यहाँ चाहिँ। हा हा, ओ यस्तो ठाउँ छ हेर्नुहोस् न, यस्तोबाट आइरहेको छु म, ग्याबिनै ग्याबिनबाट चढेर यहाँसम्म आइरहेको छु। सेती देवी मन्दिरहरू पनि यहाँ सेती देवी मन्दिर रहेछ नि त, त्यही भएर त हो गाइस। म चाहिँ मैले फोकस हानेको नै, मेरो टार्गेट नै यही सेती देवी मन्दिर हो। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सानो सेती देवी मन्दिर, सेती देवी भिर, अघि त्यो गाडी गुल्टेको ठाउँलाई भन्दो रहेछ। यहाँ चाहिँ कार गुल्टेछ राति। अनि यो चाहिँ बाटो हेर्नुहोस्, यो यही बाटो हो। ओ my God, हेर्नुहोस् है गाइस, तपाईँलाई म यहाँको पनि थाङकोट चन्द्रागिरी नगरपालिकाको सेती देवी भिर यानि कि सेती भिर मन्दिर पनि देखाउनेछ गाइस। हेर्नुहोस्, मन्दिर चाहिँ खासै ठुलो चाहिँ छैन, तर यस मन्दिर चाहिँ एकदम मान्यता मन्दिर हो। हेर्नुहोस् यहाँ ऐनाहरू छ, ऐना ऐना त्यो देख्न सक्नुहुन्छ, ऐनाहरू हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस् यहाँ चाहिँ सेती देवी मन्दिर माता, सेती देवी माता यहीँ हुनुहुन्छ। हेर्नुहोस् गाइस, मैले यहीँसम्मको टार्गेट हानेको थिएँ आज, यहीँसम्मको टार्गेट हो मेरो। त्यसपछि मेरो भिडियो अब अलि उयो भएपछि समाप्त हुनेछ। उहाँ चाहिँ मेरो भिडियोको फोकस चाहिँ यहीँसम्म थियो। जय माताजी, जय माता, जय माता। काइयो ऐना यहाँ चढाउने गर्दो रहेछन्। यहाँ चाहिँ चुरा पोते, अनि हेर्नुहोस् न यस्ता साडीहरू पनि चढाउने गर्दछ यहाँ, साडीहरू यहाँ यिनीहरू। अनि यहाँ चाहिँ हेर्नुहोस् न, यहाँ बस्ने ठाउँ रहेछ। तपाईँको लोकेसन भन्नुपर्दाखेरि काठमाडौँबाट आउँदाखेरि तपाईँको ठ्याक्कै चेकपोस्ट आउने, चेकपोस्ट आइसकेपछि चेकपोस्टबाट तपाईँको लगभग यहाँ चाहिँ 8 किलोमिटर जस्तो माथि डाँडामा छ। यही हो यहाँको लोकेसन, सेतीदेवी डाँडा भन्ने चाहिँ यही हो, उकालो। यहाँ चाहिँ अलिकता यहाँ सेती मातालाई चाहिँ अलिकता प्राथमिकता दिने गरेका छन् यहाँका स्थानीय, यहाँका समितिहरूले। र हेर्नुहोस् यहाँ ऐना, यो यस्तो ऐना हामीले सिन्धुलीको बाटोमा देख्ने गरेका थियौँ पहिला, योभन्दा अगाडि। अहिले चाहिँ जे होस् हाम्रो यहाँ पनि हेर्नुहोस् यहाँसम्म छ हाम्रो। अहिले यहाँ पनि चन्द्रागिरी नगरपालिकामा पनि अहिले यस्तो छ यहाँ हेर्नुहोस् पुरै, हेर्नुहोस् गाइस, ऐना ऐनै ऐना, यही हो ऐना। हस् त गाइस, आजको भिडियो यति नै रह्यो र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। जानी नजानी भए पनि भिडियो बनाएको छु, भ्लग बनाएको छु, यसमा कमी कमजोरीहरू पनि भनिदिनु होला। आजको भिडियो यति नै रह्यो। हस् त, अलबिदा, नमस्ते।
मेरो खराब बानी छ मेरो।